नमस्कार, म टेक नारायण भट्टराई। काठमाडौँ महानगरपालिकाको किचलो करकाप र कर्मकाण्डी पारामा बिस्तारै अलिअलि छिचोलिँदैछ। कम्तीमा मेयर, उपमेयर र प्रशासकीय अधिकृत नगरसभाको एका मञ्चमा देखा परेका छन्। उपमेयर सुनिता डङ्गोलले अन्तर्राष्ट्रिय सम्मान पाएकोमा आसनबाट उठेर ताली बजाउँदै मेयर बालेन शाहले शिष्टाचार बधाई दिनुभयो। तर मेयर बालेन र प्रशासकीय अधिकृत सरोज गुरागाईका बीच सामान्य शिष्टाचार पनि आदान प्रदान देखिएन। भारी नजर दुवैका आपसमा मिल्न सकेन। भारी नजर। दर्शकवृन्द, महानगरका यी शीर्ष तीन पदासीनहरूको मनमुटावका बीच बडो सकसका साथ बसेका पछिल्ला बैठकहरू करकापका बाध्यताका जस्ता लाग्छन्। सहजता, सौहार्दता आपसमा त्यो बैठकमा छैन, उत्रिएको देखिन्न। तर कम्तीमा बस्नै नसकेका बैठक र चल्न नसकेका अहम महानगर गतिविधिहरू महिनौपछि बल्ल तल्ल चल्न सुरु भएका छन्। एकअर्कालाई बहिष्कारको भित्री मनोदशा त अझै पनि विद्यमान छ, तर कर्मकाण्डी औपचारिक उठाबस भने चल्न थालेको छ। बैठकमा मेयर बालेनको दायाँ बायाँ पानी बाराबारको स्थितिका उपमेयर सुनिता डङ्गोल र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईको आसन। मेयर र कर्मचारी प्रमुखका बीचमा बोलचाल शिष्टाचार छैन। मेयर बालेनले त प्रशासकीय अधिकृत सरोज गुरागाईलाई सम्बोधनमा समेट्न पनि चाहनु भएन। हुन्छ नि, आदरणीय सभापति महोदय भन्ने क्रममा छुट हो। नगरसभा बैठकमा सँगसँगै आसीन मेयर बालेन शाहले सम्बोधनका क्रममा सभाका सचिव समेत रहनुभएका सरोज गुरागाईलाई सम्बोधन नै गर्नु भएन, नाम उच्चारण गर्न मुस्किल। त्यो क्षणलाई यहाँ एक झलक हेरौँ।
काठमाडौँ महानगरपालिकाको नगरसभाको 17औं अधिवेशनमा काठमाडौँ महानगरपालिकाको उपप्रमुखज्यू, नगरसभा सदस्यज्यूहरू, कर्मचारी साथीहरू तथा उपस्थित सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। काठमाडौँ महानगरपालिकाको उपप्रमुखज्यू, नगरसभा सदस्यज्यूहरू, कर्मचारी साथीहरू तथा उपस्थित सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। अब म सभामा बैठकको कार्यसूची प्रस्तुत गर्न जाँदैछु।
मान्छे आडमै तर उपस्थित छ भन्ने नजरमा अथवा सम्बोधनमा छुटाउनु पर्ने त्यो मनोदशा कस्तो भारी भरकम होला। दर्शक, बालेनकै शैलीमा काठमाडौँ 16 की वडा अध्यक्ष रोजिना श्रेष्ठले पनि आफ्नो सम्बोधनका क्रममा प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई सम्बोधन गर्न चाहनु भएन। रासोपाबाट गत मङ्सिरमा निर्वाचित वडा अध्यक्ष श्रेष्ठ नगरसभामा बालेनलाई साथ दिने एकमात्र प्रतिनिधि, दलीय प्रतिनिधि उत्रनुभयो। अरूले विधिवत सम्बोधन गरे, तर मेयर र रासोपा प्रतिनिधिले गुरागाईको उच्चारण समेट्नु भएन। यो पनि अंश हेरौँ।
आजको 17औं नगरसभाका सभाध्यक्षज्यू श्री बालेन्द्र शाहज्यू, उपप्रमुख श्री सुनिता डङ्गोलज्यू, सम्पूर्ण कर्मचारीहरूज्यू, 32 वडाबाट पाल्नुभएका वडा अध्यक्षज्यू र सम्पूर्ण वडाका सदस्यज्यूहरू लगायत आजको सभामा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म काठमाडौँ महानगरपालिका वडा नम्बर 16 को वडा अध्यक्ष रोजिना श्रेष्ठको न्यानो अभिवादन तथा नमस्कार।
तसबिन काठमाडौँ महानगरपालिकाले ढिलै पनि तोकिएको मिति घर्काएर आगामी आर्थिक वर्षको बजेट पारित गरेपछि महानगरीय बजेट सङ्कट हालका लागि टरेको छ। तर महानगरको उकुस मुकुस अझ साम्य चाहिँ भएको छैन। रिस साँधेरै रिसाहा दुई कित्ता कर्मकाण्डी औपचारिकतालाई निभाउन प्रस्तुत भएका छन् यो प्रकार। अर्को प्रसङ्गमा जाउँ। दर्शक, मन्त्रीले घुस माग्दै गरेको अडियो छ्यापछ्याप्ती भाइरल हुँदा समेत पदमै टाँसिरहेका सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले कनिकुथी बडा जोडबलमा बाध्यतावश राजीनामा पेश गरे। संसददेखि जनस्तरमा चर्को विरोध र धिक्कार उठेपछि घाँटी घाँटी आइपुगेपछि त पद छाड्नु पर्यो, तर लागे पुगेसम्म पद किन छाडिहाल्नु पारामा मन्त्री मात्र होइन, प्रधानमन्त्री ओलीले समेत जोखाना हेरिबसेको स्थिति देखियो। अलिक चर्कै परेपछि लौ अब सकिने भएन भनेर मन्त्रीको राजीनामाको कर्मकाण्ड चलाइयो। घुसकाण्डले पतलुन फुस्किसक्दा समेत मन्त्री गुप्तामा स्वीकारोक्ति देखिएन। भ्रष्टाचारको स्वीकारोक्ति त नेतामा उत्रिने भन्ने त त्यो बडा दुर्लभ चिज छ।
उल्टो नखाएको विष लाग्यो भन्दै सामाजिक सञ्जालमा मन्त्रीले शुद्धताको स्वाङ ढोङ रचेको प्रतिक्रिया उठेको छ। मन्त्री गुप्ताको घुसकाण्ड र बहिर्गमनको जो सिलसिला चल्यो यसले एमालेकै खाताकी राष्ट्रिय सभा सांसद भगवती न्यौपानेका लागि भने अचानक चिट्ठा परेसरह मन्त्री बन्ने एउटा अवसर बर्सियो। बहालवाला मन्त्रीको घुसकाण्डले सांसद न्यौपानेको मन्त्री बन्ने भाग्य खुलायो। प्रधानमन्त्री ओलीबाट सरप्राइज पारामा हुन्छ नि, सरप्राइज गिफ्टमा मन्त्री पद प्राप्त न्यौपानेलाई कार्यक्षमता हेर्न केही समय त उहाँको कुर्नु पर्यो, अहिले नै बात लगाइहाल्नु पर्यो, भएन के देखिन्छ, तर देखिने त के हो त थाहै छ। तर 2074 को निर्वाचनमा मेयरमा पराजयदेखि राष्ट्रिय सभामा आरोहण र सङ्घीय सरकारको मन्त्रीसम्मको यो बढुवा नेताका खल्तीबाट पद बाँडिने यो पारा देखेर देश नीति विधि मापदण्डमा होइन, नेता प्रधान रवैयामा चलेको थप प्रष्ट भइहाल्यो। न्यौपानेको राष्ट्रिय सभामा संसदीय कार्यकाल सकिन अब जम्मा 7 महिना बाँकी छ। उनैलाई मन्त्री बनाएर ओलीले बोनस थपिदिएका छन्। दर्शक, नेपालमा मन्त्री बन्ने योग्यता के? केही न केही सत्ता मालिकका लागि, दलपतिका लागि जो प्रिय उही मन्त्री अथवा नियुक्ति। मन्त्री बन्नका लागि योग्यता, क्षमता, दक्षता होइन, नेताको आशीर्वाद नै सर्वोपरि देखिआएकै छ। नेताको प्रिय हुन नसक्दा दिन बिग्रिएको स्थितिमा त्यो बेलामा त दौरा सुरुवाल लगाएर मन्त्रीको शपथ खान जाँदै गर्दा हिँडेका मान्छे जस्तो कि योगेश भट्टराईहरू दृष्टान्तमा बाटामै रोकिनुपर्छ, लौ मन्त्रीबाट त नाम काटियो रे भनेर बाटोबाटै फर्किनुपर्छ, दौरा सुरुवाल बेकार जान्छ। यो दक्षता, सक्षता, योग्यता, अनुभव यी त सब भन्ने कुरा नहुन्। ओलीसँग मत बाँझिएकै कारण काङ्ग्रेसका ऊर्जा राज्यमन्त्री कान्छाराम तामाङको पद चैट। प्राज्ञिक फाँटमा अलि अनुभवी, शिक्षा क्षेत्रमा सुधारको प्रयास आँटेकी विद्या भट्टराई एमालेकै सांसद, पार्टी दबावकै कारण, नेतृत्वको जी हजुरी नगरेका कारण मन्त्री पदबाट बेदखल, फेरि चैट। ओलीकै चाहनामा संसदमा समानुपातिक इन्ट्री मारेका रघुजी पन्तलाई अर्को शिक्षा मन्त्री बन्ने चिट्ठा। अलि यो सिलसिला, यो खेला अलि अस्तिको त हो। विद्या भट्टराई आउट अनि शिक्षा मन्त्रीमा रघुजी पन्तको इन। मन्त्रालय हाँकेर प्रधानमन्त्रीको यस म्यान नबनेका कारण खास गरी विद्या भट्टराईको मन्त्रीपद चैट भएको आम बुझाइ छ। नेतृत्वको यस म्यान भएमा राजकीय पद, नियुक्तिहरू र सुविधा मिल्ने, अन्यथा योग्यता भइकन पनि वञ्चितीमा परिने यस्ता थुप्रै दृष्टान्तहरू छन्। दर्शक, मन्त्री गुप्तालाई राजीनामा गराएर मात्र सरकारले धर पाउँछ, बदमासीको भुक्तान पनि त गर्नु पर्ला, उनलाई कारवाही हुनु पर्ला मुताबिकको। सत्तापक्षकै सांसदहरू भन्दैछन् राजीनामा दिने मन्त्री गुप्ता मात्रै होइन, एउटा सिङ्गो फुटबल टिम सराबरको अलि जम्मो मण्डल नै छ मन्त्रीहरूको यो मण्डलमा जो भ्रष्टाचारमा लिप्त छ, चिन्हित छ भन्ने हामीले सुनेका छौँ। कोही एउटाले राजीनामा दिएर मात्रै धर पाउनेवाला छैन। तर काण्ड नआइकन, यो दबाब पैदा नभइकन मन्त्रीहरूलाई शङ्काका भरमा पदच्युत हुने स्थिति त अब नेपालमा कल्पना गर्न सकिँदैन। मन्त्री संलग्न भनिएको घुस बार्गेनिङ यही काण्डमै, यो अडियो काण्डमै पनि छानबिनलाई अलिक कडा बनाउने हो, वस्तुपरक बनाउने हो भने अन्य मन्त्रीहरू पनि यसमा मुछिएका र कारबाही योग्य बताइन्छ। तर सरकारले अन्य मन्त्रीहरूलाई छाडेर जो अलि हल्ला खल्ला र दबाब पैदा भयो ती मन्त्रीलाई मात्रै एउटा कर्मकाण्डका लागि यो प्रकार राजीनामा गराएको र अरूलाई छोपिराखेको आरोप त फेरि सत्ताधारीकैले पनि अहिले लगाइरहेका छन्। ओली नेतृत्वमा बनेको सुशासन आयोगको हालत पनि यो स्थितिमा खुट्टी देखेर पत्याइयो भन्दै गिज्याइएको छ। जे होस्, मन्त्रीको अडियो काण्डबारे सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङलाई के लागेछ त्यो अब यहाँ सुनौँ। तर आम जनतामा भने थुतुनो बजाउने एकातिर, हरकत भने अर्कै प्रकारको जन बुझाइ त छ। प्रवक्तालाई यहाँ सुनौँ।
छानबिन होला कि नहोला, के हुन्छ भनेर चाहिँ किन नगर्ने छानबिन, त्यो राजीनामा दिएर चाहिँ सुख पाइन्छ र भन्ने टाइपको प्रश्नहरू जो गर्नुभएको छ नि तपाईँहरूले, त्यो अगाडि अगाडि नै बढ्दै जाला, कसरी जाला प्रश्नहरू। त्यस्तो कुराहरू छ भने हामीले त्यसको लागि चाहिँ सरकारले आँखा चिम्लाउनुपर्छ भन्ने कुनै स्थिति रहँदैन। त्यस कारणले चाहिँ त्यसमा चाहिँ हामी जहिले पनि अगाडि नै बढ्छौँ।
एउटा फुटबल टिम जत्रो मन्त्रीहरूको जमात चाहिँ भ्रष्टाचारमा लिप्त छ भन्ने सुनेको छु मैले पनि।
एउटा फुटबल टिम जत्रो, अर्थात् 11 जना।
जत्रो एउटा फुटबल टिम जत्रो भनौँ न, त्यो क्याबिनेटै हाम्रो पनि क्याबिनेट हो। त्यहाँ भ्रष्ट मन्त्रीहरू छन्, तर त्यहाँ भ्रष्टाचार गर्नलाई यो क्याबिनेट बनेको होइन।
काङ्ग्रेस सांसद, सत्ताधारी सांसद नै भन्दैछन् कि अहिलेको मन्त्रीमण्डलमा फुटबल टिम बराबरको त्यो ठुलो अलि टिम नै भ्रष्टाचारका खेलाडी सरह चिन्हित छन्। त्यसमा सत्तामा र दलमा पनि अलि हेभीवेट हैसियतका नेता र अहिले सत्ताका मन्त्रीका हकमा एउटा अनि कमसल अलि होचा कदका मन्त्रीका हकमा अर्कै रवैया भो भन्दै सत्ता खालमै झगडा पनि त उठेको छ। जस्तो कि गृहमन्त्री रमेश लेखक निश्चिन्त, भिजिट भिसा काण्डले निकै बवन्डर चल्दा समेत गृहमन्त्रीले राजीनामा दिनु परेको छैन। 2 महिनादेखि भिजिट भिसाको यो काण्डले संसद नै खलबलिँदा समेत गृहमन्त्री लेखक छाती फुलाएर कुर्सीमै विराजमान हुनुहुन्छ। भिजिट भिसा ढुक्कले पचाइदेऊ, टेरामक्स पचाइदेऊ, रौतहट नरसंहार अफ्ताब आलम पचाइदेऊ, वाइट बडीदेखि, वाइट बडी त अलि पुरानो भयो, अहिलेसम्मका तरोताज यावत यावत काण्डै काण्डको हङ्गामा मचाइदेऊ, जोगाउन तिमीहरूको दाई छँदै त छ। पारा देखिएकै छ, मिधी पारा। मुद्दा लाग्नेवाला होस् कि लागिसकेको होस्, हिरासतमा बस्दै गरेको होस् कि कारागारमै धकेलिएको होस्, यदि सत्तामा छ भने चिन्ता छैन। बालकृष्ण खाँडलाई हेरौँ, अफ्ताब आलमदेखि मोहन बस्नेत हेरौँ, अनि हेरौँ रमेश लेखक। काङ्ग्रेसी कित्ताका बदमासी उपर प्रधानमन्त्री ओलीका कदम निस्तेज, शून्य, छुन पनि नसकिने उचाइका परे। सत्ताधारी ठुलो दल पर्यो काङ्ग्रेस, छोयो कि देउबा रिसाइहाल्ने, देउबा रिसाए सरकार नटिक्ने भएपछि ओलीका लागि सत्ता बचाउनुमै त रस छ, सत्ता नरहे के रस छ? ज्यानमारा अभियुक्त अदालतबाटै जन्मकैद सजाय तोकिएका अफ्ताब आलम बचाउनका लागि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले दिएको थियो पुरानो आश्वासन, यो मेसोमा सुनौ।
म आफ्ना किसिमबाट उहाँलाई छुडाउनलाई लागिरहनेछु। अदालतको भोलि उहाँहरू सहनुहुनेछ, तर अहिले अदालतको कुराहरू धैर्य राखेर उहाँले सञ्चालन गरिदिए बस्नुभयो भनेर भोलिको दिनमा परिस्थिति बदल्न सकिन्छ। त्यसको लागि पनि हामीले उहाँलाई चाहिँ धैर्यका साथ बस्नुहोला भन्ने म चाहन्छु।
जे होस्, मोटो सवाल यो छ कि विपक्षी विरोधीका हकमा सरकार बडा प्रतिशोधी बनेको र सत्ताधारी कुकर्मी भ्रष्टहरूलाई बचाउन फेरि उस्तै प्रकार सरकार क्रियाशील रहेको, दुई रवैयामा सरकार आफ्नालाई बचाउने अर्कालाई फसाउने यो आरोप छ। त्यसो भने भ्रष्टाचार काण्डमा परेर मन्त्री हेराफेरीको बाध्यता एकातिर अनि अर्कातिर सुविचारित रूपमा सरकारका अन्य मन्त्रीहरू पनि आलो पालोमा अब फेर्ने कसरत चलिरहेको पुष्टि सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले गरेका छन्। मन्त्रीहरूको शपथ गराउँदा नै प्रधानमन्त्रीले तपाईँहरूको एक वर्ष कार्यकाल हेरेपछि मूल्याङ्कन हुन्छ है भनेर बताउनु भएकै हो। त्यसैले अहिले मन्त्री फेरबदलको कसरत थालिनु के नौलो भएर पहिले नै भनिएको हो कि वार्षिकीमा यसको मूल्याङ्कन हुन्छ। सुनौ सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङलाई।
यो त ठुलो कुरै छैन नि। मन्त्रीमण्डल चाहिँ गठन पुनर्गठन गर्ने कुरा, कहीँ प्रश्न उठाउने, मन्त्रीहरू हटाउने कुरा त प्रधानमन्त्रीको प्रेरोगेटिभ राइट हो। सामान्यतया एक वर्षभित्र उहाँले चाहिँ मन्त्रीहरू के अरे शपथ खुवाउने बेला पनि के भन्नुभएको थियो भने, सब तपाईँहरूको लागि एक वर्षको हो है अहिलेलाई भन्नुभएको थियो। त्यो चाहिँ मैले पनि सुनेको, मलाई त भन्नुभएको छैन, मलाई पनि त्यही सुना होला, कुरा सुनाएर।
तसोभए ओली देउबा सत्तामा नारिँदा एउटा प्रमुख बाचामा थियो कि सरकारको स्थिरता, सत्ता स्थिरता भएन यो देशमा, त्यसैले दुई ठुला दल मिलेर अब स्थिर सरकार दिने। कम्तीमा ओलीका कार्यकालभरि जो मन्त्री रहन्छन् ती पनि पुरा अवधि रहँदा एउटा मन्त्रीले निश्चित अवधि काम गर्दा त्यो मन्त्रालयमा त्यसका छाप असरहरू, पदचापहरू, डोबहरू बस्न सक्थे। तर भन्दा मुखले स्थिर सरकार, तर पालै पालो भाग बन्डाको यो राजनीतिले, मन्त्रीहरूको हेराफेरीले अस्थिरता त फेरि सरकारको गर्भभित्रै छ, सरकारको नियतमै छ, मनोदशामै छ, देखिँदैछ कि मन्त्रीहरू हेराफेरा गर्ने र अर्कालाई भाग बिलो लगाउने यो स्थिति। त्यसमा सत्ता प्रतिपक्ष सन्तुलन र खबरदारीको एउटा संसदीय मान्यता हुन्छ, मर्यादा हुन्छ, सिलसिला हुन्छ। संसदीय मान्यता संसदको पहिलो र दोस्रो ठुलो दुईटा दल नै सत्तामा नारिएपछि उति बेलै लोकतान्त्रिक मान्यताको चिरहरण भएको टिप्पणी चलेको थियो। हाल त्यो व्यावहारिकतामै पुष्टिको स्थिति बनेको छ। सामान्यतया ठुलो दल सत्तामा रहने र दोस्रो दल प्रतिपक्षमा रहने संसदीय रीत बताइन्छ, तर अहिले प्रमुख ठुलो दल र त्यसको अर्को सेकेन्ड दल पनि सत्तामै नारिएपछि अनि प्रतिपक्षी र सत्ता पक्षको जो संसदीय रीत हो त्यो खलबलिएको स्थिति। अनि सत्ता खबरदारीमा खरो उत्रनु पर्ने तेस्रो दल प्रमुख प्रतिपक्षी दल र त्यसका नेता प्रचण्ड फेरि ओली देउवाकै चचेरा भाइ सरहको स्थिति। यो पनि आलोचना छ कि प्रतिपक्षी आसनमा थेचारिँदा पनि सत्ता बदमासीको होइन, भागबण्डाकै खालमा त्यो भागमा नारिने र्याल काट्ने प्रचण्ड पारा उदाङ्गै छ। सत्ता ठुलो ठेकेदार प्रमुख अनि प्रतिपक्षी प्रचण्ड पेटी ठेकेदारको बात लागिरहेको छ। मिलेसम्म सत्तामै पाउ पुर्याउने पसार्ने, त्यो नमिले सत्ता भागबण्डामा भर्सक नछुट्ने प्रचण्ड र माओवादी राजनीतिमा यो मूल मन्त्र जस्तो बनेको छ। प्रचण्ड न सत्ता पक्ष न प्रतिपक्ष, जता भाग उतै पक्ष। मधेस केन्द्रित दलको स्थिति करिब करिब उस्तै छ। अहिले त धेरै मधेस केन्द्रित दलहरू हाँगाबिगामा सीमित छन्, हैसियत पुग्दैन। तर हैसियत पुग्दा अझै चर्को थियो मधेसवादी दलको सत्ता लगाव। तर अहिले जो हैसियतमा छन् उनको पनि हालत त उही छ। धम्क्याएर एउटा राज्यमन्त्री भए पनि आफ्नो बढाइहालौँ पारा छ। उपेन्द्र यादव, रेशम चौधरी अहिले अलिकति सत्ता बार्गेनिङमा हैसियतयुक्त नेतामा दलमा पर्छन्। बार्गेनिङ धन्दा उहाँहरूको अहिले चलिरहेकै छ। महिनौदेखि सत्ता ताकमा देखिएका उपेन्द्र यादव केही पाइन्छ र खाउला पारामा अन्तिमसम्म बार्गेनिङमा भिडी नै रहनुभयो भने जस्तो भाग नपाउने स्थिति बनेपछि आज मात्रै सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णयमा जसपा अर्थात् उपेन्द्र यादव पुग्नु भएको छ। नागरिक उन्मुक्ति पार्टीको उस्तै धन्दा जारी नै छ। सरकारमा रहने कि नरहने अन्तिम निर्णय त भाग कत्रो मिल्छ त्यसले निर्धारण नै होला। जे होस्, केन्द्र सरकार होस् वा प्रदेश सरकारमा आफ्नो भाग र हैसियत पुग्दा सत्तामा लसिने, अन्यथा सत्ताको समर्थन फिर्ता लिने, दङ्ल्याउने, बार्गेनिङ गर्ने र अलग्गिने यो सिलसिला जारी छ केन्द्रमा र प्रदेशमा र समष्टिमा। यो राजनीति, सत्ता राजनीतिमा ध्येय चाहिँ स्वार्थकै छ। अब जाउँ विश्राममा। पुनः स्वागत छ। एमाले पार्टी अध्यक्ष हुँदै देशको कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्री हुने गरी त्यो चेष्टा र अहिले सक्रियता बढाउँदै लानुभएकी विद्यादेवी भण्डारी राष्ट्रपतिको ओहदामा रहँदा खेपेको सर्वाधिक आलोचनाको मामला उहाँको थाहै छ कि ओलीको संसद विघटनबारे उहाँ यसमा मौनता साधेर बसेको स्थिति थियो। अहिले निकै तौलिएर आफ्नो मुख खोलेको स्थिति छ संसद विघटनमा ओलीलाई सघाएको प्रकरणमा। विद्यादेवी भण्डारीको भनाइ आएको छ, संसद विघटन मैले कसैको दबावमा गरेको थिइनँ, मन्त्रीपरिषदको निर्णयलाई पारित गरिदिएको मात्रै मेरो भूमिका हो। संसद विघटन मैले मात्र गरेको हो र विगतमा पनि त यस्तो भएकै थियो। मैले त्यो बेलाको संवैधानिक, राजनीतिक र राष्ट्रिय हितलाई समेत ध्यानमा राखेर निर्णय गरेको हुँ। पहिले संक्षेपमा सुनौ विद्यादेवी भण्डारीलाई अनि यसको विवेचना।
म राष्ट्रपति भएको बेलामा पनि संसद विघटन भएको छ दुईचोटि, त्यो आइरहन्छ। तर त्यसलाई मैले चाहिँ कुनै प्रेसर दबाब भन्दा पनि मन्त्री परिषदले निर्णय गरेर आएको कुरालाई मैले कार्यान्वयन गरेको हो। जे व्यवस्था छ त्यही अनुसार गरेको हो।
त्यसमा नेकपा एमालेमा बदलिँदो बदलिँदो स्थिति बन्दैछ। केपी शर्मा ओलीको फ्रन्ट फेस एकमात्र छत्र छाया बिस्तारै तोडिँदै विद्यादेवी भण्डारीको आगमन अलिक चर्को चर्को बन्दैछ। एमालेमा ओली फेस भ्यालु र विद्यादेवी भण्डारीको फेस भ्यालुका बीचमा अहिले सङ्घर्ष चर्कदो छ। ठिकै हो, आलङ्कारिक राष्ट्रपतिको धर्म नै हो, जसो जसो सरकार उसै उसै स्वाहा, मैले त्यही गरेको उहाँको भनाइ। अनि ओली सरकारले ल्याएका विधेयकहरू चाहिँ आँखा चिम्लिएर लालमोहर ठोकिहाल्ने राष्ट्रपतिज्यूले देउबा प्रचण्ड सरकारको पालामा शीतल निवास पुगेका नागरिकता विधेयक जस्ता विधेयकहरूमा चाहिँ किन रोक्नुपर्ने स्थिति बन्यो होला? एउटा सरकारका पालामा, आफ्नो दलको पालामा एउटा रवैया, अर्कै दलको बेलामा अर्कै रवैया, यो बात लागेको छ उहाँलाई। यो प्रश्न खडा भएको थियो उति बेलै र अहिले पनि त्यो प्रश्न अनुत्तरित नै छ। एकपटक होइन, दुई दुई पटक संसदबाट पारित भएर आएको विधि प्रक्रिया रित पुगेको नागरिकता विधेयक थियो त्यो, त्यसलाई राष्ट्रपतिले रोक्नुपर्ने दरकार किन उठ्यो? यो राजनीतिक वृत्तमा चर्को बहस त्यो बेला बनेको थियो। ठ्याक्कै उस्तै विधेयक पछि फेरि मतलब ओलीका पालामा ओली सरकारले ल्याउँदा आँखा चिम्लेर पारित गराउन भण्डारी नै उत्रिएको यो दोगला चरित्र ठ्याक्कै देखिएको यादै होला। ओलीका सिफारिस तुरुन्तै रातारात, तर एमाले इतरका अन्य दलका सिफारिसमा भने अर्कै विपरीत रवैया भन्दै भण्डारीको निकै आलोचना भएकै हो। राष्ट्रपतिबाट अब कार्यकारी प्रमुखतर्फको प्रधानमन्त्री बन्ने तर्फको यो महत्त्वाकांक्षी यात्रा आरम्भ उहाँले गरिसक्नु भएको छ। विद्या भण्डारीको सामुन्नेमा चट्टानी चुनौतीहरू अगाडि भने बर्गेल्ती रहेका आभास छ। एमाले राष्ट्रिय राजनीतिमा विद्यादेवी भण्डारीलाई स्थापित गराउने कास्टिङ डाइरेक्टरका रूपमा चिन्हित एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली स्वयं विद्यादेवी भण्डारीको यो यात्राको सबैभन्दा ठुलो तगारो बन्ने देखिसकेको छ। विद्यादेवी भण्डारीको सवारी पिच रोडमा कम्फर्टेबल हुनेवाला त्यति देखिँदैन। यसमा खाल्डाखुल्डी र अवरोधपूर्ण छ र त्यो अवरोध ज्यादातर एमाले भित्रै छ, ओलीका बाटै छ भन्ने अहिले देखिन्छ। दर्शकवृन्द, राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिक पुनरागमन भनिन्छ नि, राजनीतिक पुनरागमन यो चर्चा निकै चलेको छ। पछिल्लो एक टेलिभिजन अन्तर्वार्तामा भण्डारीले खुलेरै एमाले अध्यक्षमा बकितम दावेदारी दिइसक्नु भएको छ र यसले अहिले राष्ट्रिय राजनीतिमा निकै महत्त्व पाएको पनि छ। दर्शकवृन्द, राष्ट्रपतिका रूपमा दुई कार्यकाल बिताउँदा विद्यादेवी भण्डारीले सक्रिय राजनीतिबाट प्रक्रियागत रूपमा त विश्राम लिनुभयो, देखावा मतलब देखल प्रकारले कागजी रूपमा, तर व्यवहार भने त्यस्तो देखिएको थियो र उहाँ राजनीतिबाट अलग भएको जस्तो लाग्छ। एमालेको उहाँ भार वहनबाट आफूलाई अलग राख्न सक्नुभयो भन्नका लागि भण्डारीले सक्रिय राजनीति छाडेको बताउनुभयो, तर राजनीतिले उहाँलाई छाड्ने स्थिति देखिएन। आलङ्कारिक भूमिकामा रहनुपर्ने राष्ट्रपति भण्डारी राष्ट्रिय राजनीतिको जबरजस्त पावर सेन्टरका रूपमा कायमै रहनुभयो। ओइलाउन खुम्ची बस्न चाहनु भएन र एमाले कित्ताको राजनीति त उहाँ पदमा रहँदा पनि गर्नुभयो भन्ने त आरोप छ। अनि प्रत्यक्ष परोक्ष राजनीतिक परिधिमै रहनुभएकी विद्यादेवी भण्डारीको पछिल्लो राजनीतिक गतिविधिलाई कमब्याक, पुनरागमन भनिरहनु पर्दैन भन्ने मत पनि छ। संविधानले व्यवस्था गरेको अधिकारको जो सीमा हो त्यो नाघेर सक्रिय राजनीतिक अभ्यासमै भण्डारीको शीतल निवासमा दुई कार्यकाल बित्यो। खास गरी एमाले अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको आदेश पालक बनेको आरोप उहाँमा पटक पटक लागि नै रह्यो। घटनाक्रमहरू पटक पटक त्यो प्रकार प्रकटमा आए। राष्ट्रहितको कार्यभार निभाउने स्वतन्त्र प्रकारको छवि राष्ट्रपतिका रूपमा उहाँको देखिएन। एमाले पार्टीको अझै अध्यक्ष ओलीको उटपट्याङ र संवैधानिक सङ्कटहरू टारिदिनका लागि शीतल निवासमा थापना गरिएको एमाले रबर स्ट्याम्पको हैसियत र भूमिका भनी भण्डारीलाई चिन्हित गरियो। ओली सरकारका असंवैधानिक अध्यादेशहरूमा आँखा चिम्लिएर लालमोहर लगाउनेदेखि मध्यरात पनि नभनी ओली सरकारको रक्षार्थ उत्रन सक्ने आलोचित छवि भण्डारीको निर्माण भयो। ओली सरकारले प्रस्तुत गरेको नागरिकता अध्यादेश विधेयकलाई आँखा चिम्लिएर स्वीकार्ने अध्यादेशलाई सोही प्रावधान बोकेको उस्तै उस्तै रितको नागरिकता अध्यादेश देउवा प्रचण्ड सरकारबाट आउँदा संविधान नै मिचेर अड्काउने गरेकोमा आलोचना उहाँको भएकै थियो। पहिले पनि एमाले, राष्ट्रपति रहँदा पनि एमाले र अहिले पनि फेरि एमाले, के फरक भो र यो प्रकार। त्यसैले विद्यादेवी भण्डारी एमालेमा फर्किएको भन्दा पनि ओलीकै ठाउँ ओगट्नमा कसिएकोमा चाहिँ अलि चासोको यो मामला छ। अन्यथा पार्टी राजनीतिमा त उहाँ हमेसा सदाकाल सक्रिय नै रहेको पुष्टि नै त छ। जे होस्, विद्या भण्डारीको पार्टी राजनीतिमा जब्बर प्रस्तुतिले एमालेमा ओलीराजको छायामा दबिएकाहरू, अलि सङ्कुचित महसुस गरेकाहरू भने केही उत्साहित नै छन् अहिले। तर ओलीको पकडबाट एमाले पार्टीलाई आफ्नो पकडमा ल्याउने प्रयत्न नै यदि हो यो भने विद्यादेवी भण्डारीको आगामी चुनौतीहरू कमताका हुनेवाला छैनन्। दर्शक, विद्यादेवी भण्डारीलाई अहिले ठुला मञ्च र आयोजना पनि चाहिएका छैनन्। पूर्व राष्ट्रपतिको हैसियतमा होइन, सामान्य एमाले नेताका रूपमा भण्डारी मसिना पार्टी एवं अन्य कार्यक्रमहरूमा समेत सक्रिय र सामेल भएका दृष्टान्तहरू र दैनिक सक्रियता बढ्दो। हिजो मात्रै उहाँले फेरि पत्रकार सम्मेलन गरेको र अघि पनि भनियो कि एमालेमा अहिले फेस भ्यालु जो ओलीको एक छत्र थियो, विद्यादेवी भण्डारीले त्यो खोज्दै खोज्दै गएको स्थिति बन्दै गएको छ। उहाँको सक्रियतालाई हेर्दा यो जो सक्रियताको सिलसिला चलेको छ। भण्डारी आज बुधबार बुढा नीलकण्ठ नगरपालिकाको कार्यक्रममा देखिनुभयो। जे होस्, मदन भण्डारी फाउन्डेसनको ब्यानरमा खुल्दै र फराकिँदै भण्डारीको यात्रा अघि बढ्दै गएको छ। उहाँलाई साथ दिन एमाले पार्टीभित्रकै अलि उच्च हैसियतका नेताहरू पनि लामबद्ध छन्। केन्द्रीय तहकै नेताहरू उहाँका पक्षमा खुल्दै र अलि सक्रिय बन्दै गएको स्थिति छ। यसले अध्यक्ष ओलीको भने पार्टीभित्र ढ्याङ्ग्रो ठटिएको प्रकारको माहौल बन्दैछ। यो ओलीका लागि र एमाले पार्टीको परिदृश्य बदलिँदो जो परिदृश्य बनेको छ यो अलि चासोमा छ। आगामी दिनमा यसको चासो अझ बढ्दै जानेछ जति जति विद्यादेवी भण्डारीको राजनीतिक सक्रियता बढ्दै जानेछ। हवस् त, आजलाई बिदा पाउँ। नमस्कार।